स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको एपिसोडमा हामी विशेष गरेर विद्यार्थी राजनीतिको कुरा गर्नेछौँ र सँगसँगै शिक्षा क्षेत्रमा हुने राजनीतिक खेल, पछिल्लो समय विद्यार्थी संगठनहरूमाथि पनि विभिन्न खाले प्रश्नहरू उठ्ने गर्दछन्। यी प्रश्नहरूको निराकरण के गर्ने र खासमा विद्यार्थी संगठनहरूले पछिल्लो समय के गरिरहेका छन् शिक्षा क्षेत्रको सुधारका लागि भन्ने विषयमा पनि केन्द्रित रहनेछौँ भने नेपालको त्रिभुवन विश्वविद्यालयमा विशेष गरी हुने राजनीतिक हस्तक्षेपले गर्दाखेरि शिक्षा प्रणालीमा परेका असरहरू र सँगसँगै बिहिबार मात्रै प्रकाशित भएको एसईईको यो निराशाजनक नतिजाको पछाडिका कारणहरू र लगायत पछिल्लो समय वैज्ञानिक समाजवादको कुरा पनि निकै जोडतोडका साथ समाजमा उठ्ने गरेको छ। यो वास्तवमा वैज्ञानिक समाजवाद के हो र यो पुँजीवादले जगडेको समाजमा समाजवाद ल्याउन चाहिँ कतिको कठिन छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ भने समसामयिक राजनीतिक विषयवस्तुबारे त हामी प्रवेश गर्ने नै छौँ। हामीले स्टुडियोमा यी सबै विषयमा कुराकानी गर्नका लागि अतिथिका रूपमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल समाजवादीका अध्यक्ष नरेन्द्र सीलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम अहिले पछिल्लो समय तपाईँको विद्यार्थी संगठनले निकै जोडतोडका साथ उठाइरहेको यो त्रिभुवन विश्वविद्यालयबाट विभिन्न समयमा क्वेसन पेपरहरू लिक हुने यस्ता किसिमका समस्या विरुद्ध चाहिँ तपाईँहरू बोलिराख्नु भएको छ। सरकारले छानबिन समिति पनि बनाउँछ। यो छानबिन समितिको औचित्य चाहिँ के हो? यसले केही निष्कर्षमा पुर्याउँछ कि पुर्याउँदैन? यहीँबाट सुरु गरौँ।
होइन, यस्तो छ, अब त्रिभुवन विश्वविद्यालय नेपालको पुरानो विश्वविद्यालय हो। 2016 सालमा खुलेको। विद्यार्थी सङ्ख्याका हिसाबले नेपालको उच्च शिक्षाको करिब चाहिँ तपाईँको 75 देखि 80% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयमा छन् र उच्च शिक्षाको समस्याहरू जति पनि नेपालमा छ त्यसको काहीँ न काहीँ त्रिभुवन विश्वविद्यालयसँग त्यो जोडिन्छ नै। त्यसो हुँदा पछिल्लो कस्तो देखिन्छ भने त्रिभुवन विश्वविद्यालय विभिन्न प्रकारका समस्याहरूबाट गाँजिएको छ, होइन? तपाईँ हामी हेर्छौँ, अस्ति हामी त्यहाँ बैठक पनि बस्यौँ। विगत चाहिँ 20 वर्षमा त्रिभुवन विश्वविद्यालयको एकाडेमिक क्यालेन्डर बन्न सकेको छैन, होइन? विश्वविद्यालयमा चरम राजनीतिक भागभन्डा छ। तपाईँले हेर्नुभयो, विद्यार्थीहरूले परीक्षा दिन्छन्, परीक्षा दिएको एन्सर सिट एक वर्षपछि हरायो भनेर, होइन, पत्रिकाहरूमा न्युज आउँछ। तपाईँले विश्वविद्यालयमा भित्र हेर्नुहुन्छ, देशैभरि हजारौँ बिघा, होइन, विश्वविद्यालयको जमिन चाहिँ तपाईँको भूमाफियाले प्रयोग गरेको स्थिति छ, होइन? भित्र तपाईँले रिसर्च गर्ने कुराहरू, होइन, त्यसपछि तपाईँको इनोभेसन गर्ने कुराहरू, ज्ञानको चाहिँ उत्पादनको कुराहरू, टेक्नोलोजीको उत्पादनको कुराहरू विश्वविद्यालयमा भएन। त्यसो हुँदा हामी के भन्यौँ भने त्रिभुवन विश्वविद्यालय चरम सङ्कटको, होइन, पोइन्टमा छ, चरम सङ्कटमा छ। त्यसो हुँदा पछिल्लो पटक तपाईँले जो विषय उठाउनुभयो यो विषय 2080 सालको कुरा, होइन? एक वर्ष अगाडि तपाईँको अछाममा, त्यसपछि चितवनका क्याम्पसहरूको विद्यार्थीहरूले परीक्षा दिन्छन्, होइन? शिक्षा छात्र, शिक्षा शास्त्र, त्यसपछि मानविकी र व्यवस्थापन, होइन, परीक्षा दिन्छन्। एक वर्षपछि रिजल्ट आउने बेला तपाईँले हेर्नु भने परीक्षाको एक वर्षसम्म, 1.5 वर्षसम्म रिजल्ट ननिकाल्ने, होइन? त्यसपछि तपाईँको एक वर्षपछि चाहिँ एन्सर सिटहरू, उत्तर पुस्तिका हरायो भनेर योसम्मको चाहिँ, होइन, यो कहाँ हुन्छ यस्तो विश्वविद्यालयमा, होइन? यस्तो प्रकारको निगममा यति प्रकारको चाहिँ गैर जिम्मेवारपन जो देखियो त्यसका विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। र विश्वविद्यालयमा विशेष गरी परीक्षा नियन्त्रण कार्यालयमा परीक्षा नियन्त्रक, त्यसपछि त्यहाँ चाहिँ पछिल्लो जो चाहिँ टियुमा चाहिँ भिसी, त्यसपछि रेक्टर रजिस्ट्रारहरूको सेट आएको छ, उहाँहरूले सुरुमै टियु चाहिँ सुधारका निम्ति केही समितिहरू बनाउनु भएको थियो, होइन? त्यसमा चाहिँ जग्गा सम्बन्धी छानबिन गर्ने, त्यसपछि एकाडेमिक क्यालेन्डरहरू बनाउने समितिहरू थिए, त्यसपछि तपाईँको परीक्षाका समस्याहरूलाई चाहिँ छानबिन गर्ने समितिहरू थिए। त्यसो हुँदा परीक्षाको सन्दर्भमा एउटा त्यो पूर्व चाहिँ टियुकै रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको नेतृत्वमा एउटा 3 सदस्यीय समिति बनेको थियो र त्यो समितिले एउटा रिपोर्ट दिएको छ। तर अहिलेसम्म पनि त्यो रिपोर्ट चाहिँ लुकाइएको छ। तर फेरि के छ भने त्यहाँ संलग्न मान्छेहरू करिब करिब मिडिया सबै सबै हिसाबले तपाईँले पछिल्लो हेर्नुभयो भने परीक्षामा चाहिँ एन्सर सिटहरू लुकाउने या गायब गर्ने, होइन, टियुलाई धराशायी बनाउने त्यहीँभित्र बसेका मान्छेहरू को को हुन् भनेर त्यो छानबिन समितिले एउटा प्रतिवेदन दिएको छ। हामीले के भनेका छौँ भने ती मान्छेहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ, होइन? यदि हामीले टियु राम्रो बनाउँछौँ भने या टियुलाई हामी सुधार्न चाहन्छौँ भने त्रिभुवन विश्वविद्यालयलाई कुनै पनि राजनैतिक तपाईँको एफिलिएसनको आधारमा राजनीतिक पावर सेन्टरसँगको उनीहरूको लिङ्केजको आधारमा या त्यहीँभित्रको पनि चाहिँ पैसाको बलमा या अरू चाहिँ राजनीतिक पावरको बलमा कुनै पनि चाहिँ हिसाबले कुनै पनि बलको या कुनै पनि फोर्सको अगेन्स्टमा भनौँ न त्यहाँ लड्नुपर्छ र तपाईँको न्यायको या तपाईँको जो दण्डहीनताको चाहिँ त्यहाँ स्थिति बन्न खोज्दैछ त्यो हुन दिनु हुँदैन। गल्ती गर्ने, कमजोरी गर्ने मान्छेहरूलाई पनिसमेन्ट गर्नुपर्छ, त्यसपछि राम्रो गर्न रिवार्ड गर्नुपर्छ भनेर हामीले आन्दोलन उठाइरहेका छौँ, चलाइरहेका छौँ। र अब चाहिँ टियुको हातमा छ, शिक्षा मन्त्रालयको हातमा छ या सरकारको हातमा छ भनौँ न। टियुलाई
अब देशकै पुरानो विश्वविद्यालयको हालत यो छ, यस्तो धरोहर, शैक्षिक धरोहर बन्नुपर्ने संस्था चाहिँ राजनीतिले जगेड्दाखेरि चाहिँ त्यसको प्रगति विवरण अथवा शैक्षिक क्षेत्रको सुधारको कुरा गर्ने हो भने शून्य प्राय छ अथवा प्रगति केही पनि भएन भनेर हामीले बहस गरिरहेका छौँ। खासमा अब यो राजनीतिक हस्तक्षेप चाहिँ विश्वविद्यालयमा कतिको अहिलेको समयमा चाहिँ औचित्यहीन हो? जसरी युवा जनशक्ति अथवा पढाइका लागि, रोजगारीका लागि विदेश पलायन भइरहेको छ, यसलाई र त्रिभुवन विश्वविद्यालयमा भएको राजनीतिक हस्तक्षेपलाई चाहिँ तपाईँ कसरी एकअर्कामा लिङ्क गर्नुहुन्छ?
यस्तो छ, अब कुनै पनि देशहरू विकास हुन या राम्रो हुनको निम्ति विश्वविद्यालयहरू राम्रो हुन जरुरी छ, हैन, शैक्षिक संस्थाहरू राम्रो हुन जरुरी छ। शिक्षा भन्ने बित्तिकै विश्वविद्यालय मात्रै पनि भएन, स्कुलदेखि सुरु हुन्छ भनौँ न, स्कुलिङ हुन्छ, त्यसपछि प्री स्कुलिङ होला, स्कुल लेभल हुन्छ, त्यसपछि हायर एजुकेसन हुन्छ, यतापट्टि टेक्निकल एजुकेसन हुन्छ, त्यसका थुप्रै पाटापक्षहरू छन्। त्यसो हुँदा नेपालको सन्दर्भमा के हो भने एउटा चाहिँ राजनीतिक पार्टीहरूले, राजनीतिक नेतृत्वले हैन विश्वविद्यालयलाई, शिक्षालाई ठिक ढङ्गले बुझेन या तपाईँलाई त्यसलाई तपाईँको व्यवहारमा ल्याउन सकेन भनौँ न, राजनीतिक नेतृत्व या प्रशासनिक नेतृत्व जो देशको नेतृत्व गरिरहेका छन् तिनले के भयो भने शिक्षालयहरूमा चाहिँ उल्टो भनौँ न राम्रो गर्न खोजिरहेका शिक्षालयहरूमा पनि थप चाहिँ राजनीतिक हस्तक्षेप गर्ने। अहिले हामीले हेर्छौँ त्रिभुवन विश्वविद्यालयमा एउटा महत्त्वपूर्ण र मुख्य समस्या भनेको के हो भने राजनीतिक हिसाबले चरम त्यहाँ हस्तक्षेप छ, हैन, भिसीदेखि तपाईँको क्याम्पस चिफसम्म या तपाईँको पिउन त्यहाँ सामान्य काम गर्ने कर्मचारीसम्म राजनीतिक पार्टीले चाहिँ आप डिक्टेट गर्ने या चाहिँ तपाईँको निर्देशित गर्ने या उनका मान्छे पकेटको राजनीति पनि नभनौँ होइन, राजनीतिक पार्टीभित्र कोही नेता कोही नेताको पनि पकेटबाट जो निकाल्ने कुरा छ, यो कुराले चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरू राम्रो हुँदैन। जस्तो के हो भने राम्रो राजनीति भएपछि देशको राजनीति राम्रो हुन्थ्यो भने विश्वविद्यालयमा त्यसको स्वाभाविक प्रभाव पर्नु आवश्यक छ या हुन्छ नै, होइन। तर यहाँ चाहिँ के भयो भने राजनीति पनि खराब छ, दलाल प्रकारको राजनीति छ, विकृत राजनीति छ, विखण्डित राजनीति छ, होइन। त्यसको प्रभाव चाहिँ प्रत्यक्ष ढङ्गले विश्वविद्यालयमा परेको छ। पछिल्लो त्यसो हुँदा तपाईँले अघि जो उठाउनुभयो, हाम्रो विश्वविद्यालयहरू नलेज जेनेरेट गर्नुपर्ने, टेक्नोलोजी जेनेरेट गर्नुपर्ने या हाम्रो चाहिँ राम्रो मेन पावरहरू होइन, नेपाललाई चाहिने मेन पावरहरू बनाउनु पर्ने विश्वविद्यालयहरू होइन के भयो भने एउटा चाहिँ त्यो प्रकारको ज्ञान र प्रवृत्तिको विकासमा या नलेजको डेभलपमेन्टमा पनि लागेन। अर्को चाहिँ के भयो भने अर्को हिसाबले चाहिँ हाम्रा उत्पादित विद्यार्थीहरू या त्यहाँको जनशक्ति होइन, शैक्षिक जनशक्ति चाहिँ या त बेरोजगार हुने या चाहिँ तपाईँको विदेशको चाहिँ होइन मा लाइन लाग्नुपर्ने स्थिति जो बनिरहेको छ, यसको दुईटै हिसाबले एउटा विश्वविद्यालयको पनि समस्या छ होइन, त्यसपछि राजनीतिक पार्टीहरू या सरकारले जसरी त्यहाँ जुन नीति र पोलिसी लिएको छ या जसरी चाहिँ त्यसलाई चलाउन खोजिरहेको छ त्यसमा पनि समस्या छ। र अर्को चाहिँ के छ भने राजनीतिक लिडरसिपको भनौँ न, पोलिटिकल लिडरसिपको या राज्यको लिडरसिपको भिजनमा पनि समस्या हामी देख्छौँ होइन। उसको के छ भने आफ्नो मान्छे, आफ्नो पकेटको मान्छे, आफ्नो दलको मान्छे होइन, त्यो राम्रो होस् नहोस् या उसले राम्रो, अहिले पनि हामी पछिल्लो हेर्दैछौँ भने परीक्षा नियन्त्रण कार्यालयमा जो दोषी मान्छेहरू छन् या उनीहरू कोही न कोही पोलिटिकल पार्टीका हाई लेभलसँग एफिलिएटेड देखिन्छ, त्यही बलमा उनले चाहिँ होइन उनलाई बचाउन पनि खोजेको देखिन्छ। त्यसो हुँदा हामी
जसरी अहिले यो राज्यको दोष हो अथवा राजनीतिक नेतृत्वले पनि यसमा ध्यान दिएनन् भनेर प्रश्न उठाइरहँदाखेरि चाहिँ विद्यार्थी सङ्गठनमाथि पनि प्रश्न उठ्छ। विगतमा सामान्य मूल्य वृद्धि हुँदा, पेट्रोलको मूल्य बढ्दा पनि जनताको पक्षमा आवाज उठाएर सडकमा आन्दोलन गर्ने राजनीतिक दलहरू पछिल्लो समय के पार्टीको झोले मात्र बनेर बसिरहेका हुन्?
होइन, यस्तो छ, अब विद्यार्थीसँग जसरी तपाईँको चाहिँ पार्टीहरूलाई क्याटेगोराइज गर्न जरुरी छ, सबै पार्टीहरू एउटै छैन। जस्तो हाम्रो party Nepal communist party, comrade विप्लवले नेतृत्व गरेको पार्टी र अरू संसदवादी अहिलेका दलाल पार्टीहरू एउटै छैनन्। त्यस्तै विद्यार्थी सङ्गठनमा थुप्रै राम्रा सङ्गठनहरू पनि छन् या अरू पनि छन् होइन, कसैले हामी आरोप लाउने कुरा पनि भएन। तर हामीले चाहिँ के छ भने तपाईँले भनेका समस्या पनि छन् होइन, पार्टीका नेताले या त्यसपछि तपाईँको राम्रो बने पनि नराम्रो बने पनि होइन, त्यसलाई चाहिँ उभौ लागू गर्ने या तपाईँको चाहिँ आफ्नै पनि होइन एउटा चाहिँ शिक्षालाई राम्रो बनाउने, विश्वविद्यालय राम्रो बनाउने, हाम्रो देशलाई राम्रो बनाउने, युवाहरूको भविष्यलाई राम्रो बनाउने भन्दा पनि एउटा सानो सोचहरूमा होइन, सानो चाहिँ आफ्नो चाहिँ कुराहरूमा अल्झिने पनि समस्याहरू देखिन्छ। तर हाम्रो सङ्गठन अखिल समाजवादी चाहिँ त्योबाट पृथक छ। जस्तो तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। पछिल्लो टियुमा चाहिँ जस्तो चाहिँ पछिल्लो चाहिँ पदाधिकारीहरूको नियुक्तिको सन्दर्भमा अहिलेसम्म देशैभरि होइन जति पनि विश्वविद्यालयमा अहिलेसम्म जति पनि पदाधिकारीहरूका नियुक्तिका प्र्याक्टिसहरू भए ती सबै चरम राजनीतिक भागभन्डा भयो कि होइन। हुँदा हुँदा चाहिँ तपाईँको होइन कुन क्याम्पसको कुन पार्टीलाई, कुन क्याम्पसको पार्टीलाई भन्नेसम्म होइन, परीक्षा नियन्त्रक एउटा पार्टीको हुँदा उपनियन्त्रक तिन चारवटा पार्टीका बनाउने यस्तो प्रकारको पनि भयो।
त्यसमा त हामीले के भन्यौँ भने राजनीतिक भागबन्डा एटलिस्ट नगरौँ विश्वविद्यालयमा भनेर हामीले भन्यौँ। र त्यही बेला पनि टियुमै पनि अहिले पछिल्लो जो एटलिस्ट तपाईँको भिसी त्यसपछि रेक्टर रजिस्ट्रार सरहरू जो चाहिँ कम्पेरिटिभली फेयर तरिकाले आउनु भएको छ होइन, त्यसमा पनि हाम्रो सङ्गठनले देशैभरि आन्दोलन गर्यो नि त्यो बेला होइन। भिसी सरको नियुक्ति भइसकेको थियो, रेक्टर रजिस्ट्रारहरूको नियुक्ति हुने बेला चरम चाहिँ राजनीतिक भागबन्डा हुन खोज्यो या चाहिँ राजनीतिक पार्टीले हस्तक्षेप गर्न खोज्यो। त्यो बेला हाम्रो सङ्गठन मात्रै हो, अखिल समाजवादी मात्रै हो जसले त्रिभुवन विश्वविद्यालयदेखि देशैभरि 75वटै जिल्लामा तराईदेखि पहाडसम्म सबै आङ्गिक क्याम्पसहरूमा हामीले आन्दोलनको चाहिँ घोषणा गऱ्यौँ होइन, यहीँ काठमाडौँमा पनि गऱ्यौँ होइन। त्यसको बलमा र त्यसपछि अरू सबै पनि विश्वविद्यालय राम्रो बनाउने चाहने मान्छेहरू, शिक्षाविदहरू, पत्रकारहरू सबैको बलमा चाहिँ अहिले एउटा फेजमा पुगेको छ। र अर्को तपाईँ भन्नुहुन्छ भने यही परीक्षाको कुरा पनि अरू सङ्गठनहरू अहिले बोलेको कोही देखेन। त्यो बेला पनि राजनीतिक भागभन्डा त्यत्रो चाहिँ हस्तक्षेप हुँदा कोही सङ्गठनहरू बोलेनन् होइन। अहिले पनि तपाईँको टियुको परीक्षाबाट त्यत्रो चाहिँ प्रश्न उत्तर पुस्तिकाहरू आउट हुँदा अहिले मात्रै होइन, यो त सातौँ आठौँ पटक हो कि टियुबाट होइन। 74 सालमा चाहिँ तपाईँको सिन्धुली बहुमुखी क्याम्पसका चाहिँ एन्सर सिटहरू हराएको छ होइन। त्यसपछि तपाईँको चाहिँ 78मा चाहिँ इलामको क्याम्पसका चाहिँ एन्सर सिटहरू हटाएको छ, हराइएको छ। अहिले तपाईँको करिब 375वटा चाहिँ एन्सर सिटहरू अछाम र त्यसपछि चाहिँ चितवनका हराइएको छ। भनेपछि यहाँ के देखिन्छ भने योजनाबद्ध ढङ्गले टियुलाई असफल बनाउने षड्यन्त्र जस्तो पनि देखिन्छ होइन। त्यसमा त त्यसमा इन्भल्भ हुने मान्छेहरूको अगेन्स्टमा अखिल समाजवादीले आन्दोलन गरिरहेको छ। हामी होइन त्यो अरू तपाईँले भने जस्तो त्यस्तो झोले या चाहिँ त्यस्तो प्रकारको होइन होइन, कसैको समस्या त्यो होलान्, तर हामीले चाहिँ होइन विद्यार्थीहरूको पक्षमा, विश्वविद्यालयको पक्षमा एउटा चाहिँ मुभमेन्ट चलाइरहेका छौँ।
अब विद्यार्थी सङ्गठनै पछि पक्कै पनि सिद्धान्त नीति फरक हुन सक्छन्, तर जनसरोकारका विषयमा बोल्दाखेरि, देशमा व्याप्त भ्रष्टाचार, सुशासन कायम गर्नका लागि त्यसको पक्षमा बोल्दाखेरि त सङ्गठनहरूबीच एकता हुन आवश्यक छ होला, तर त्यस्तो देखिँदैन। आफ्नो पार्टी सरकारमा हुने बित्तिकै, नेतृत्वमा हुने बित्तिकै सङ्गठनहरू चुपचाप लाग्ने अनि विपक्षमा आउने बित्तिकै फेरि जनसरोकारका विषयमा अलिकति साथ दिए जस्तो गर्ने, यो चाहिँ दोहोरो चरित्र चाहिँ किन त विद्यार्थी सङ्गठनहरूको?
त्यो समस्या अलिकति देखिन्छ तपाईँले उठाउनु भएको होइन। अब विद्यार्थी आन्दोलन नर्मल्ली पनि के हो भने यो प्रतिपक्षी आन्दोलन हो, एउटा सत्ताको पनि प्रतिपक्षमा हुन्छ र पार्टीभित्रै पनि होइन आवश्यक केही त्यस्ता एजेन्डाहरू हुन सक्छन्, त्यसमा चाहिँ त्यसले नयाँ या चाहिँ प्रतिपक्षी भूमिका खेल्न सक्छ या एजेन्डा विषय उठाउन सक्छ। अब अहिले तपाईँले भने जस्तो के छ भने राजनीतिक जो सरकारमा रहेका पार्टीहरू छन् या संसदभित्र रहेका पार्टीहरू छन् तिनका विद्यार्थी सङ्गठनहरूले होइन उहाँहरूले अझै अझै अहिले जे भूमिका खेल्दै हुनुहुन्छ त्योभन्दा अझै स्ट्रङ भूमिका खेल्न सक्नुहुन्थ्यो होइन। अहिले पछिल्लो जे जे विषयमा उहाँहरू चुक्दै हुनुहुन्छ यो कुराले त समग्र चाहिँ स्टुडेन्ट मुभमेन्टमा या हाम्रो विश्वविद्यालयमा हाम्रो शिक्षाको सुधारमा चाहिँ कमी देखिया छ नि त, त्यो कुरा छ नै। तर फेरि के छ भने हाम्रो कुरा चाहिँ के छ भने हामी लागिरहेका छौँ होइन, हामी त्यो आन्दोलनमै छौँ, त्यसमा त्यो समस्यालाई चिर्नुपर्छ। हामी त्यसो हुँदा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी अरू पार्टीहरूभन्दा एक स्टेप फरवर्ड पार्टी हो अहिलेको स्थितिमा। अरू सबैले चाहिँ होइन यो संसदीय व्यवस्थाको यही चाहिँ बाँडीचुँडी खाने खेलमा होइन सबैको पालो पुर्याउने खेलमा रमाइरहेका छन्। हामीले के भन्यौँ भने योबाट एक स्टेप अगाडि बढौँ, समाजवादी सिस्टममा जाउँ या यो सिस्टमलाई अलिकति डेभलप गरौँ होइन, यो सिस्टममा भएका या यो अहिले भएका चाहिँ प्रवृत्ति चिन्तनका अगेन्स्टमा अलिकति एक स्टेप अगाडि बढौँ न भन्ने गरी हामीले हाम्रो पार्टीले पनि भनिरहेको छ, समाजवादी मोर्चा मार्फत पनि भनेको छ होइन, नेपाली विशेषताको समाजवादको हामीले डिबेट गरिरहेका छौँ। त्यो भनेको के हो भने अहिलेको विकृतिबाट हामी कसरी एक स्टेप अगाडि जान सक्छौँ होइन। नेपालमा अहिले दलाल पुँजीवादी संसदीय व्यवस्था जसरी सङ्कटमा छ, योबाट होइन नेपाललाई कसरी हामी चाहिँ बचाएर लान सक्छौँ, किनकि अहिले त ठुलो सङ्कटमा हामी गइसकेका छौँ नि, धेरै ठुलो चाहिँ समस्यामा हामी छौँ। हामी तथ्याङ्क तपाईँले हेर्नुभयो भने होइन, अब यो चाहिँ आरोपको कुरा होइन, आर्थिक तथ्याङ्क हेर्नुहोस्, सामाजिक तथ्याङ्क हेर्नुहोस् होइन, यो ब्रेन ड्रेनको चाहिँ प्याटर्न हेर्नुहोस् तपाईँ होइन, त्यसपछि हाम्रो यहाँको आन्तरिक इकोनोमीको तपाईँ एनालाइसिस गर्नुहोस् होइन, हाम्रो युवाहरूको चाहिँ होइन रोजगारीको तपाईँ एनालाइसिस गर्नुहोस् या पछिल्लो चाहिँ एसईईमा आएको चाहिँ एसईईको रिजल्टकै तपाईँले एनालाइसिस गर्नुहोस् भने त कस्तो कति हामी सङ्कटमा या चाहिँ समस्याग्रस्त हुँदैछौँ। त्यसो हुँदा योबाट चाहिँ एक स्टेप अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ।
अब यो नेपालको यो आमूल परिवर्तनमा विद्यार्थी राजनीतिको कति ठुलो भूमिका छ भन्ने हामीले सायदै व्याख्या गरिराख्नु पर्दैन, तर पछिल्लो समय यी विभिन्न विद्यार्थी सङ्गठनहरू पनि आफ्नो स्वार्थ प्रेरित खेलमा लाग्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनको औचित्यमाथि नै प्रश्न उठेको छ। यो सुनिरहँदाखेरि अथवा आफूले पनि एउटा सङ्गठनको नेतृत्व गरिरहँदाखेरि चाहिँ जसरी त्यसको औचित्यमाथि प्रश्नहरू खडा हुन्छन् नि, त्यति बेला चाहिँ कस्तो महसुस हुन्छ, अथवा अहिले संसदवादी जो सङ्गठनहरू छन् उनले पनि के गरिदिएको भए चाहिँ अझ हामीले देशमा आमूल किसिमको परिवर्तन फेरि ल्याउन सक्थ्यौँ भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, अब दुई तिनवटा डिबेटहरू छ भनौँ न। पछिल्लो चाहिँ असोज तपाईँले उठाउनु खोजेको कुरामा चाहिँ नेपालमा विद्यार्थी सङ्गठनहरू अब आवश्यक छैन या अरू पनि पोलिटिकल सङ्गठनहरू आवश्यक छैन भन्ने जस्तो एउटा बहस अलिकति देखिन्छ सबैतिर। यसको दुईटा छ होइन। समस्या के हो भने विद्यार्थीहरूले राजनीति गरेर बिग्रेको होइन कि देशमा भएको गलत राजनीतिको, गलत राजनीतिक प्र्याक्टिस जो देशमा छ त्यसको गलत प्रभाव युनिभर्सिटी र स्टुडेन्टमा परेको कुरा हो कि होइन। जस्तो चाहिँ विद्यार्थीले त सिक्नु पऱ्यो नि। जस्तो पछिल्लो के हुन्छ भने यदि तपाईँ राजनीतिबाट सबै कटाइदिनुहुन्छ होइन, देशको तपाईँको आन्तरिक स्थिति या हाम्रो अन्तर्विरोधहरू या हाम्रा समस्याहरू या हाम्रा पोजिटिभ कुराहरू होइन, राजनीति भन्दा त एक हिसाबले जनतासँग घुलमिल गर्ने कुरा पनि हो। यो सबैबाट तपाईँ कटाइदिनुहुन्छ भने पछिल्लो एउटा चाहिँ षड्यन्त्र जस्तो पनि देखिन्छ, कन्सपिरेसी पनि देखिन्छ। जस्तो के भने भाषा पनि होइन, नेपाली बोल्न नदिने, स्कुलहरूमा तपाईँ जानुहुन्छ नि बोर्डिङ, नेपाली भाषा बोल्न नदिने, फिल्महरू होइन चाहिँ विदेशीकै हेर्ने, या तपाईँको चाहिँ अरू तपाईँको गीतहरू उनीहरूकै सुन्ने होइन, हुँदा हुँदा सबै अब चाहिँ मान्छे यहाँ छ तर उसको दिमागहरू कहाँ हुन्छ भनौँ होइन, परनिर्भर या विदेशमुखी होइन, या साम्राज्यवादका चाहिँ केन्द्रहरू या चाहिँ पुँजीवादका केन्द्रहरूतिर नै मान्छेको होइन दिमाग त्यहाँ युवाहरूको सानोदेखि केन्द्रित गरिदिने भनौँ न, त्यो पनि देखिन्छ। त्यसो हुँदा राजनीतिले ठिक्क एउटा सही राजनीति गर्नुपर्छ विद्यार्थीले पनि होइन, त्यसपछि तपाईँको राज्य सत्तामा पनि या राज्यमा पनि त्यसमा सही राजनीति हुनु पर्यो। त्यो हुँदाखेरि सही राजनीति विद्यालयले गर्नुपर्छ। र गलत राजनीति अहिले जस्तो छ नि दलालहरूको जस्तो राजनीति या भागबन्डाको राजनीति या असफल राजनीति, यो राजनीति चाहिँ न देशमा यसले चाहिँ सफलता दिन्छ न विद्यार्थी मुभमेन्टमा सफलता दिन्छ। त्यसो हुँदा हामी के यो दुइटै तर्कको एउटा विद्यार्थी राजनीति गर्नुहुन्न विद्यार्थी भन्ने कुरा पनि गलत कुरा छ, सही राजनीति गर्नुपर्छ होइन। नभए के हुन्छ भने हाम्रो देश जनता होइन, हाम्रो समस्याहरू या हाम्रो पोजिटिभ कुराहरूबाट हामी चाहिँ विमुख हुँदै जान्छौँ होइन, हामी आफै आफै जहाँ बसेका छौँ त्यही ठाउँको बारेमा थाहा नपाउने हुन्छौँ कि हामी। त्यसो हुँदा राजनीतिले जनतासँग माटोसँग जोड्छ, त्यो हामीले जोड्नु नै पर्छ। अर्को तपाईँको चाहिँ जो गलत राजनीति छ देशमा या तपाईँको विद्यार्थी मुभमेन्टमा भनौँ न, गलत राजनीतिका विरुद्ध होइन हामी हेर्छौँ मान्छे ठुलो यत्रो भागबन्डा हुन्छ, यत्रो चाहिँ तपाईँका समस्याहरू विश्वविद्यालयमा हुन्छ, मान्छे विद्यार्थी सङ्गठनहरू बोल्दैन होइन, या कैयौँ ठाउँमा चाहिँ सोभिउहरू हामी हेर्छौँ होइन, आर्थिक चलखेलमा लागेको छ सानैदेखि कि होइन, एउटा त्यहाँ तपाईँको चाहिँ एउटा बिग्रिनेको चाहिँ नर्सरी जस्तो हुने विद्यार्थी होइन सङ्गठनहरू यस्तो पनि देखिएको छ नि होइन, कैयौँ ती समस्याहरू पनि छ। त्यसो हुँदा त्यो कुरालाई हामीले चिर्नुपर्छ। र विद्यार्थी सङ्गठन विद्यार्थी राजनीति भनेको फ्युचर लिडर फरक ठाउँमा जान सक्छ मान्छे, जस्तो होइन, जस्तो तपाईँको विद्यार्थी राजनीतिको कुराले के हुन्छ भने भोलि चाहिँ पोलिटिकल लिडरसिपमा मात्रै आउँदैन सबै मान्छे होइन, भोलि तपाईँको मानुस कि होइन यस्तै मिडियाको लिडरसिप गर्नुपर्छ, या तपाईँ अरू कम्पनीजहरू जानु होला, या चाहिँ गभर्मेन्ट सेक्टरमा जानु होला, या चाहिँ होइन अरू हेल्थ केयरमा फरक फरक क्षेत्रमा त्यहाँ लिडरसिपको त आवश्यकता पर्छ नि।
हजुर।
त्यसो हुँदा सही राजनीति विद्यार्थीले गर्नु जरुरी छ भन्ने हाम्रो कुरा छ।
अब यो विद्यार्थी राजनीतिको कुरा गरिरहँदाखेरि यसमा कतिपय विषयहरू चाहिँ यो आर्थिक चलखेलसँग जोडिएका भएकाले पनि मान्छेहरू सशङ्कित भएका छन् अथवा यसको औचित्यबारे चाहिँ चर्चा हुन थालेको छ। खासमा विद्यार्थी राजनीति चाहिँ बाटो बिराएको यो कुरा 100% सही हो? ट्र्याकमा आउनलाई अझै समय लाग्छ कि ट्र्याकमा आइसक्यो?
होइन, यस्तो छ, त्यस्तो धेरै बाटो बिराएको भन्ने कुरा पनि होइन होइन। एक हिसाबले चाहिँ हामीले सबै सङ्गठनसँग हामी छलफल, फेरि सबै एउटै हुँदैन भनौँ न, सबै सङ्गठनहरूलाई एउटै तरिकाले एनालाइसिस गर्न सकिन्न होइन। कोही पार्टीसँगको उसको पार्टीको पोलिसी अनुसार उसको भर पर्छ पोजिसन, या ऊ सत्ता पक्ष या प्रतिपक्षमा के छ त्यो अनुसार पनि भर पर्छ होइन, या लिडरसिप अनुसार पनि भर पर्ला। त्यसो हुँदा तर फेरि मोटो के हो भने नेपालमा शिक्षा प्रणालीमा समस्या छ, राज्य प्रणालीमा समस्या छ, राष्ट्रियता हाम्रो सङ्कटमा गएको छ। यो कुरा चाहिँ करिब करिब अहिलेको यङ्स्टर युवाहरू विद्यार्थीहरूले सबैले बुझेका छन्, या कसैले भनोस् या सिधै भनोस् या होइन परोक्ष भनोस् होइन, यो त हाम्रो रियालिटी हो नि। आज हाम्रो विश्वविद्यालयबाट पास आउट हुने विद्यार्थीहरू कहाँ गइरहेका छन् भन्ने कसैलाई रेकर्ड छ होइन? तिनले चाहिँ जब पाए कि पाएन, या देशमा छन् कि विदेशमा छन् होइन, कोही रेकर्ड छैन, या कसैलाई मतलब पनि छैन होइन। त्यसो हुँदा यस्तो स्थितिमा सबै विद्यार्थीहरूमा एउटा त्यो चाहिँ देखिन्छ भनौँ न, हामी एउटा सङ्कटमा जाँदैछौँ या समस्याहरू छन्। विश्वविद्यालयहरू हामी हेर्छौँ होइन, देशैभरिका चाहिँ सबै विश्वविद्यालयमा हामी हेर्छौँ होइन, हालत त्यही छ भनौँ न। त्यसो हुँदा यो कुरालाई चाहिँ सबैले फिल गरेकै छन्। त्यसो हुँदा हामी सबै छलफलमै पनि छौँ। तर विद्यार्थीहरूले अब सोच्नुपर्ने के छ भने अहिलेको व्यवस्था होइन, अहिलेको लिडरसिप होइन, अहिलेको कल्चर, अहिलेको प्रवृत्तिले हामी चाहिँ हाम्रो देशलाई अगाडि बढाउन सक्दैनौँ र हाम्रो भविष्य त्यसमा सुरक्षित छैन होइन।
मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ आर्थिक अनियमितताको कुरा गरिरहँदाखेरि चाहिँ अब पछिल्लो समय टीका टिप्पणीकै बीचमा आउने कुराहरू चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ चन्दा उठाउनका लागि भेला भएका समूह मात्रका रूपमा परिणत भए भन्ने आरोप छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अनि यस्तो छ, यो चाहिँ अब तपाईँहरूले जस्तो आर्थिक चलखेलका कुरा गर्नुभएको छ, यो अलिकति केही ठाउँहरूमा त्यस्तो देखिन्छ भने भनौँ न, जस्तो सोभिउहरू होइन लामो समयदेखि जस्तो हामी के देख्छौँ भने विद्यार्थी आन्दोलनमा एउटा त्यो ऊ पनि हुनुपर्छ, एउटा फ्लो पनि हुन आवश्यक छ कि। जस्तो कैयौँ सङ्गठन कैयौँ चाहिँ ठाउँहरू हामी यस्तो यस्तो मान्छे 15, 20, 25 वर्षदेखि एउटै ठाउँमा बसिरहेका छन् होइन, चारचोटि चाहिँ ब्याचलरमा पढ्ने होइन, 3-4 चोटि मास्टर्समा त्यही क्याम्पसमा पढ्ने होइन, भने त के हो भने जसरी हुन्छ त्यो क्याम्पसमा अडिरहने जस्तो कि होइन, यो चाहिँ बनाउनु हुन्न।
त्यसो भए पछिल्लो जस्तो सोबिउको जो 28 वर्षको आयो नि हैन, 28 वर्ष उमेर पुगेकोहरू नपुगेको मात्रै सोबिउमा उठ्ने, यसले पनि एउटा नयाँ अलिकति फ्रेस विद्यार्थीहरू आउँदैछन्। त्यसो हुँदा यो पनि एउटा देखिन्छ। तपाईँले भने जस्ता केही समस्या पनि छन् हैन, या चन्दाको कुरा अरू पनि होला, तर हाम्रो फेरि हाम्रो सङ्गठन हाम्रो पार्टीको हकमा त्यो छैन हैन। जस्तो हामीले तपाईँले हेर्नुहुन्छ हाम्रो पार्टी एकमात्र पार्टी हो जो चाहिँ आफ्नो इन्डिपेन्डेन्ट इकोनोमी बनाउनुपर्छ, अर्थतन्त्रसँग जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भनेर हाम्रो पार्टीले त हैन सबैलाई त्यो गाइड पनि गरिरहेको छ नि। त्यसो भए आज लास्ट इयर पनि तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ करिब हैन 115-20 बिघाभन्दा बढी चाहिँ हाम्रो एग्रिकल्चरल देशैभरि हाम्रो पार्टी लागिरहेको छ हैन। हाम्रो चाहिँ जनश्रम सहकारी संस्था लिमिटेड मार्फत र सबै ठाउँमा भनौँ न हाम्रो पार्टीले गरिरहेको छ। त्यसपछि विद्यार्थी सङ्गठनतर्फ नै हामी पनि उत्पादनको कामहरूमा हैन, प्रोडक्सनको काममा, श्रमको काममा हामी जोडिरहेका छौँ। विभिन्न हाम्रो प्रोजेक्टहरू पनि छन्। त्यसो हुँदा हामीले चाहिँ के छ भने अल्टरनेटिभ हैन, त्यसपछि इन्डिपेन्डेन्ट इकोनोमी बनाउने बाटोमा हैन त्यो दिशामा हामी छौँ। तपाईँले भने जस्ता समस्याहरूको अगेन्स्टमा पनि त्यसको विरुद्धमा पनि लड्नुपर्ने चाहिँ देखिन्छ।
त्यसो भए एउटा कुरा खुलस्त पारिदिनुहोस्, अखिल समाजवादी चन्दाको भरमा चलिरहेको छ कि अथवा पक्कै पनि सङ्गठनलाई चलाउन आर्थिक रूपमा पनि सशक्त हुनुपर्छ नै? तपाईँले चाहिँ सङ्गठन चलाउनका लागि चाहिँ आर्थिक जोहो चाहिँ कसरी गरिराख्नु भएको छ?
यसो छ, हाम्रो चाहिँ अलिकति अब विद्यार्थी साथीहरू देशैभरि हाम्रो जो चाहिँ सङ्गठित सदस्यहरू हुनुहुन्छ उहाँहरूले लेबी सहयोगहरू पनि गर्नुहुन्छ हामीलाई हैन, एउटा यो। अर्को चाहिँ हामी अलिकति केही उत्पादनको प्रोडक्सनको काममा पनि छौँ, जस्तो एग्रिकल्चरमा पनि हामी छौँ, केही प्रोजेक्टहरू हाम्रो छ। त्यसपछि अलिकति अरू केही इन्डस्ट्री स्मल इन्डस्ट्रिजको कामहरू पनि हामीले गरिरहेका छौँ। त्यसो हुँदा साना उद्योग, कृषि, त्यसपछि हाम्रो पार्टीको साथीभाइहरूको सहयोग भनौँ न या लेबी भनौँ, सपोर्टले चाहिँ हामीले सङ्गठन चलाइरहेका छौँ। अरूले भने जस्तो या बाहिर चाहिँ होइन जो हल्ला फैजाइए जस्तो त्यस्तो चाहिँ चन्दा या त्यस्तो कुरा छैन। हामी चाहिँ क्रमशः फेरि हामी इन्डिपेन्डेन्ट सङ्गठन आर्थिक हिसाबले आफ्नै खुट्टामा उभिने सङ्गठन बनाउने दिशामा छौँ। केही समय बेर नै होइन राम्रो हामीले रिजल्ट चाहिँ ल्याउन सकिने देखिन्छ, त्यो काममा हामी लागिरहेका छौँ।
अब तपाईँको पार्टीले अथवा तपाईँको सङ्गठनले चाहिँ समाजवादको कुरालाई चाहिँ धेरै आत्मसात गरेर अगाडि बढिरहेको छ। अहिले पुँजीवादले जगडेको यो समयमा देशलाई, नेतालाई, राजनीतिक दलहरूलाई पुँजीवादले जगडेको यो समयमा चाहिँ समाजवादको नारा घन्काएर अघि बढ्न अथवा समाजवाद ल्याउनका लागि चाहिँ कतिको सहज छ नेपालमा?
यस्तो छ, यो चाहिँ अब महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो होइन। नेपालमा चाहिँ अहिले पुँजीवादमा गयो भन्ने जस्तो जो भन्नुभएको छ, हाबी छ पनि भन्नुभएको छ।
हाबी छ।
यस्तो छ, यसको चाहिँ अलिकति विश्लेषण कसरी गर्नुपर्छ भने अझै नेपाल पुँजीवादमा फुल्ली गइसकेको पनि छैन। नेपालमा दलाल पुँजीवाद छ कि हामीले होइन कम्पेरेटर क्यापिटलिजम भन्छौँ होइन। यो भनेको के भने पुँजीवाद हुँदाखेरि के हुन्थ्यो भने होइन कम्तीमा चाहिँ हाम्रो देशमा चाहिँ होइन पुँजी हुन्थ्यो होइन, यहीँ बस्थ्यो पुँजी या इन्डस्ट्रिजहरू हुन्थे, मान्छेले रोजगारी पनि पाउँथ्यो होइन। त्यहाँ चाहिँ अलिकति इन्कम चाहिँ इनइक्वालिटी हुन्थ्यो होइन आम्दानीमा या चाहिँ त्यहाँभित्रको हुन्छ नि पुँजीवादले ल्याउने समस्याहरू ल्याउँथ्यो। तर अहिले चाहिँ के भयो भने दलाल पुँजीवाद यहाँ छ, पुँजीवाद आएकै छैन। भने के भने सामन्तवादबाट, सामन्तवादी प्रकारको चाहिँ जमिनमा आधारित प्रकारको हाम्रो इकोनोमीबाट अहिले चाहिँ विदेशबाट इम्पोर्ट गर्ने होइन आयातमुखी अर्थतन्त्रमा हामी गयौँ होइन। अहिले तपाईँहरूले हेर्नुहुन्छ हाम्रा मान्छेहरू सबै चाहिँ विदेशमा छन् होइन, यो काम गर्ने वर्किङ चाहिँ एजका मान्छेहरू अधिकांश हाम्रो विदेशमा छन् होइन। तिनले पठाएको रेमिटेन्सबाट हामी यहाँ चाहिँ हाम्रो दिन दैनिकी चलाइरहेका छौँ या हाम्रो देश चलिरहेछ होइन। त्यसो हुँदा यो चाहिँ त्यो तपाईँको विदेशबाट आउने रेमिटेन्स बन्द हुने बित्तिकै होइन 56 दिनमा हाम्रो देशको इकोनोमी कोल्याप्स हुन्छ होइन। त विज्ञहरूले त्यो भनेका छन्, यदि विदेशबाट हाम्रो चाहिँ रेमिटेन्स आउन बन्द हुने हो भने 56 दिनभित्र हाम्रो देशको इकोनोमी कोल्याप्स हुने यो स्थितिमा हामी पुगेका छौँ। र आएको इन्कम पनि होइन जो हाम्रो विदेशबाट रेमिटेन्सबाट आएको चाहिँ कुराहरू छ या विदेशबाट आउने इम्पोर्टमा लाउने ट्याक्समा भनौँ न आयमा लाउने करबाट होइन हाम्रो चाहिँ तपाईँको कर्मचारीहरू या राज्य संरचना चलेको स्थिति छ। यस्तो स्थितिमा अहिले त यो चाहिँ के भयो भने अहिलेको दलाल पुँजीवादी राज्य व्यवस्था त पूर्णतया असफल भयो कि होइन। अस्ति तपाईँले बजेटै पनि हेर्नुभयो या हामी लामो समयदेखि हेरिरहेका छौँ होइन, पुँजीगत खर्च एकदमै कम छ। जस्तो हामीले उठाउने ट्याक्सबाट होइन, राज्यले उठाउने करबाट या राज्यको आम्दानी भनौँ न, राज्यले गर्ने आम्दानीबाट आफ्नो तपाईँको राज्य व्यवस्थाको रेगुलर कामहरू पनि गर्न सक्दैन, चालु खर्च पनि धान्ने स्थितिमा भएन भने त्यसले कहिले चाहिँ ठुलो चाहिँ इन्भेस्टमेन्ट गर्छ, कहिले ठुलो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्छ होइन। त्यो एउटा त्यो। अर्को तपाईँको यहीँ भएको भित्र पनि कति चरम चाहिँ भ्रष्टाचार छ भनौँ न, अनियमितता छ। हुँदा हुँदा यो देशको मुख्य सचिव होइन भर्खर अस्ति तपाईँको चाहिँ होइन त्यो चाहिँ तपाईँको यो भ्याटको उहरूमा होइन भ्याटमा लाउने स्टिकरको छाप्ने कुरामा, सेक्युरिटी प्रिन्टिङको कुरामा चाहिँ उहाँ चाहिँ दोषी देखिनु भयो र होइन, उहाँ चाहिँ अहिले तपाईँको कारवाही पर्ने ठाउँमा हुनुहुन्छ। या अरू थुप्रै सचिवहरू कैयौँ नदेखा छन् भनौँ न, हुँदा हुँदा नेपाली मान्छेहरूलाई नक्कली चाहिँ भुटानी बनाएर विदेश पठाउने यावत कुराहरू छन्। त्यसमा चाहिँ राज्यको हाई लेभलका मान्छेहरू त्यसमा इन्भल्भ छन्, कर्मचारी तन्त्रको हाई लेभलका मान्छेहरू त्यहाँ इन्भल्भ छन्, होइन, व्यापारीहरूको दलाल व्यापारीको एउटा हाई लेभलको चाहिँ नेक्सस त्यहाँ छ। भनेपछि यस्तो प्रकारको यो दलाल पुँजीपतिहरूको चङ्गुलमा हामी परेका छौँ, होइन, यो सङ्कट छ। त्यसो हुँदा हामीले के भन्यौँ भने यसमा कति दिन बस्ने, होइन, कसरी यो जान सक्छ, जस्तो कि चाहिँ सबै नेपालीहरूलाई विदेश पठाइदिनु पर्यो, जान पर्यो, होइन, या के हो त यसको हल, होइन, सधैँ सबै विदेश मात्रै जाने मात्रै हल हुनसक्छ त, होइन, त्यो हुँदैन, होइन, यस्तो यस्तो।
यसको एउटा मात्र हल वैज्ञानिक समाजवाद हो।
त्यसो हुँदा यस चाहिँ समस्याग्रस्त भयो, होइन, यहाँ चाहिँ बस्न सकिने देखिन्न। त्यसो हुँदा यसलाई कसरी अगाडि लाने भन्ने सन्दर्भमा एउटा बाटो भनौँ न, एउटा वे चाहिँ या अग्रगामी वे अगाडि बढ्ने कुरा चाहिँ अहिलेका भएका सङ्कट समस्यालाई रिफर्म हामीले गर्न पऱ्यो नि, होइन। यसमा चाहिँ तपाईँको समस्या कहाँ कहाँ छ त्यसलाई सुधार्नु त पऱ्यो नि, होइन। राजनीतिक अस्थिरता तपाईँ भन्नुहुन्छ भने कति छ भन्नु, होइन, एउटा पार्टीको सरकार आउँछ, अर्को आउँछ, को मन्त्री हुन्छ भन्ने नै थाहा हुन्न, होइन, कहिले आएछ कहिले गएको छ, यस्तो प्रकारको स्थिति बनाएको छ नि। त्यसो हुँदा यसमा के छ भने संसदीय व्यवस्थामा केही गम्भीर खालका समस्याहरू छन्। संसदीय व्यवस्थाको पोलिटिकल पार्ट मात्रै होइन, यसका राजनीतिक क्षेत्रमा केही समस्या छन्, जस्तो राजनीतिक अस्थिरता भन्नुहोस्, होइन, संसद भने चाहिँ मान्छे एकअर्कालाई गाली गर्ने ठाउँ अहिले बनिरहेको छ, होइन, कसले बढी ठग्यो, होइन, सहकारीमा बढी ठग्यो कि अर्को ठाउँमा बढी ठग्यो भन्ने ठगहरूको गफ गर्ने अखडा बनाएको छ नि, या कसले बढी आरोप लाउने भनौँ न, एउटाले अर्कोलाई आरोप लाउने ठाउँहरू बनिरहेको छ। कतिवटा कानुन बन्यो त पछिल्लो संसदमा। अहिले तपाईँले भन्नुहुन्छ भने यही संविधान कार्यान्वयन गर्ने क्रममा करिब 300वटा कानुनहरू बन्न बाँकी छ, तर संसदले एउटा सेसनमा एउटा दुईवटा बाहेक कानुन बनाउन सकिरहेको छ, होइन। भने यस्तो जस्तो शिक्षाकै तपाईँको विधेयक, विद्यालय शिक्षा विधेयक अहिलेसम्म चाहिँ अड्किरहेको छ, होइन, त्यहीँ पनि भएका चाहिँ राम्रो प्रावधानहरू या चाहिँ होइन विद्यार्थी या चाहिँ मजदुर किसानहरू या चाहिँ वर्किङ क्लास चाहिँ जनताको विद्यार्थीहरूको पक्षमा भएका प्रावधानहरू त हटाइएको छ, होइन। भनेपछि यस्तो प्रकारको स्थिति देखिन्छ। एउटा चाहिँ राजनीतिक हिसाबले समस्या, अर्को चाहिँ आर्थिक हिसाबले चरम सङ्कट, किनकि एकदम परनिर्भर अर्थतन्त्र, होइन, हाम्रो चाहिँ तपाईँको सबै मान्छे वर्किङ काम गर्ने मान्छेहरू विदेश जाने, युवाहरू पलायन हुने, बाहिर जाने बाध्यता या चाहिँ तपाईँको होइन त्यो प्रकारको व्यवस्था, त्यसपछि तपाईँको चाहिँ विदेशबाट आयात गर्ने अर्थतन्त्रको चरम मारमा, होइन, यो चाहिँ तपाईँको यो आयात र निर्यातको ग्याप, होइन, तपाईँले हेर्नुभयो भने करिब चाहिँ तपाईँको होइन 94% र 6%को ग्यापमा यस्तो, होइन, यति विकराल प्रकारको देखिन्छ। त्यसो हुँदा यसलाई चाहिँ ठिक ढङ्गले सही नबनाउने हो भने या अरू तपाईँहरू सामाजिक क्षेत्रका कुराहरू कैयौँ, होइन, सामाजिक क्षेत्रका सांस्कृतिक क्षेत्रका यावत कुराहरूमा चाहिँ धेरै सङ्कटहरू देखिन्छ। संसदीय जस्तो यही चाहिँ संविधान आएको 10 वर्ष भयो, होइन, त करिब करिब 10 वर्ष पुग्दैछ, तर 10 वर्षमा यसले कति डेलिभर गर्यो या अहिलेकै नेतृत्वले, होइन, अहिलेकै राजनीतिक नेतृत्व, यो सिस्टम, होइन, तपाईँको जुडिसरी पनि हेर्नुहोस्, होइन, तपाईँको चाहिँ न्यायालय तपाईँले हेर्नु भने कैयौँ सेटिङका कुराहरू त्यहाँ आउँछ कि, होइन, त्यहाँ पनि यस्तो प्रकारको यो सङ्कट देखिन्छ। त्यसो हुँदा छोटोमा मैले तपाईँलाई भन्ने कुरा के छ भने यसमा चाहिँ योबाट अगाडि बढ्न आवश्यक छ। जनताले बुझी पनि सक्नु भएको छ, होइन, जनताले बुझेको यो कुरा, किनकि के छ भने अहिले चाहिँ सोसियल मिडियाहरू, इन्टरनेटहरूको कनेक्सनले धेरै चिजहरू मान्छेहरू अवेर छन्, होइन। त्यसो हुँदा यो व्यवस्था यो लिडरसिपबाट चल्दैन, होइन, अगाडि जान सकिँदैन भन्ने सबैको बुझाइ पनि छ। त्यसो हुँदा हामीले के बनाएको छौँ भने समाजवादी व्यवस्थामा जाउँ, होइन, त्यहाँ डिबेट गरौँ। हामीले अहिले जस्तो नेपाली विशेषताको समाजवाद भन्ने एउटा हाम्रो महासचिवले बुकलेट नै लेख्नु भएको छ, किताब लेख्नु भएको छ, सबैले अध्ययन गरौँ। या तपाईँलाई कसरी जाने त हामीले, होइन, कसरी हामी अगाडि बढ्ने, हामीले केही प्रस्तावहरू छन् त्यहाँ हामीले हाम्रो पार्टीको तर्फबाट त्यहाँ हामीले प्रस्तावहरू गरेका छौँ। त्यसो हुँदा यो चाहिँ यो फेरि के हो भने नेकपाको मात्रै विषय होइन, होइन, विप्लव महासचिव विप्लवले नेतृत्व गरेको पार्टीको मात्रै एजेन्डा होइन, यो विषय होइन, हामीले मात्रै उठाउने कुरा पनि होइन। यो चाहिँ तपाईँको होइन 2 करोड 91 लाख नेपालीहरूको विषय हो। यसमा सबैले छलफल बहस गर्न आवश्यक छ र यो चाहिँ व्यवस्था जो चाहिँ असफल बनेको छ यसलाई चाहिँ होइन चाहिँ अन्त गरेर होइन यसबाट अगाडि बढ्ने, होइन, समाजवादी व्यवस्थामा अगाडि बढ्नु पर्ने हामीले चाहिँ त्यो प्रस्ताव गरेका छौँ र त्यो विषयमा हामी सङ्घर्ष पनि गर्दैछौँ।
अब गत बिहिबार एसईईको नतिजा प्रकाशित भयो, त्यसपछि यो विषय निकै चर्चामा छ, विभिन्न खाले टीका टिप्पणी पनि भइरहेका छन्। 52% विद्यार्थी चाहिँ फेल भएका छन् अथवा नन ग्रेडेड भएका छन्, 47% विद्यार्थी मात्र पास भएका छन्। यो कस्तो विडम्बना हो? हामी शैक्षिक सुधारको कुरा गरिरहेका छौँ अथवा शिक्षा मन्त्रालयको नेतृत्व लिने व्यक्तिहरूले पनि ठूला ठूला भाषण दिनुहुन्छ, तर वास्तवमा ग्राउन्ड लेभलमा हेर्दाखेरि चाहिँ एसईईको नतिजा नै यस्तो निराशाजनक आउनु पछाडिका कारण के होलान् र यसले चाहिँ हाम्रो देशको शिक्षा प्रणालीलाई चाहिँ कतातिर लैजाँदैछ?
यस्तो छ, अब यो चाहिँ बेला बेला या तपाईँको रिजल्टहरू आउने बेला नेपालको शिक्षा प्रणालीको विषयमा अलिक बढी डिबेट हुने गर्छ।
हजुर।
पछिल्लो चाहिँ एसईई भनौँ न, एसईईको बेला पनि जो रिजल्ट आयो यसले पनि एउटा नयाँ तरङ्ग र डिबेट चाहिँ ल्याएकै छ। यो फेरि के छ भने यो नयाँ चाहिँ होइन, होइन, लामो समयदेखि यो प्याटर्न एउटै देखिन्छ भनौँ न। जस्तो विद्यार्थीहरू फेल हुने कुरा या तपाईँको चाहिँ होइन या के भयो त त्यसको होइन हाम्रो उपलब्धिहरू कति भयो भन्ने कुरामा चाहिँ एउटा गम्भीर एनालाइसिस गर्नुपर्ने देखिन्छ। नेपालको शिक्षाको समग्र सेटमा थुप्रै समस्याहरू छन् यहाँ भनौँ न। जस्तो जो अहिले रिजल्ट आयो त्यो एउटा मात्रै कारणले आएको छैन, त्यसमा थुप्रो चिज धेरै चिजहरूको त्यहाँ कनेक्सन छ होइन। त्यसमा के देखिन्छ भने दुई तिनवटा कुराहरू, एउटा चाहिँ नेपालको शिक्षा द्वैत शिक्षा नेपालमा होइन, दुईवटा शिक्षा प्रणाली चाहिँ एउटा चाहिँ होइन व्यापारको विषय या बोर्डिङको नाममा या निजीको नाममा एक ढङ्गले चलिरहेको छ, अर्को चाहिँ राज्यले लगानी गरेका स्कुलहरूको एउटा स्थिति छ होइन। निजीको पनि आफ्नै खालका समस्याहरू या आफ्नै खालका केही प्लस पोइन्टहरू पनि छन् होइन। तर राज्यको तपाईँले फेरि तपाईँ रेसियो हेर्नुभयो भने करिब 80% 80% विद्यार्थीहरू चाहिँ स्कुल जाने विद्यार्थीहरू राज्यको सामुदायिक विद्यालयहरूमा सरकारी विद्यालयहरूमा छन् र 20% जति मात्रै तपाईँको चाहिँ बोर्डिङ या निजी स्कुलमा गएको देखिन्छ।
निजीमा छन्।
र तपाईँले राज्यको हेर्नु भने हामी त फेरि राज्यलाई एकाउन्टेबल बनाउने हो होइन, या चाहिँ मजदुर किसानका गरिबहरूका छोराछोरी पढ्ने बढी जाने त तपाईँको सामुदायिक स्कुलमा हो, त्यहाँ तपाईँलाई थुप्रै खालका समस्याहरू त्यहाँ छन् होइन। जस्तो पछिल्लो हामी हेर्छौँ होइन, तपाईँको चाहिँ त्यहाँ चाहिँ शिक्षकहरू भनौँ न देशैभरि विषयगत शिक्षकहरू नै छैन होइन। जो विषय धेरै जसो फेरि के छ भने यो चाहिँ विज्ञानको होइन, साइन्सको, त्यसपछि गणित म्याथमेटिक्सको, अङ्ग्रेजीको विषयगत शिक्षकहरू छैन कि होइन। एउटा त्यो विषय अर्कै शिक्षकले पढाइरहेको छ कि भनेपछि रिजल्ट त यो आउँछ नि, विषयगत शिक्षकहरूको समस्या छ। त्यसपछि तपाईँको चाहिँ होइन करिकुलमहरू पनि होइन समयमा अपडेट गर्ने कुरा होइन। अहिले तपाईँको चाहिँ जस्तो दुईवटा समस्या छ कि एउटा चाहिँ यो रिजल्ट आयो यही समस्या भयो, अर्को फेरि यो समग्र सिस्टमकै पनि क्वेसन छ नि, जस्तो तपाईँको A+ ल्याउनुहोस् या तपाईँको फेलै हुनुहोस् भनौँ न, तर यो राज्यले तपाईँलाई कसरी प्रयोग गर्छ या होइन पछि तपाईँलाई राज्यलाई कसरी कन्ट्रिब्युट गर्दै हुनुहुन्छ या तपाईँको भविष्य कहाँ सुरक्षित छ भन्ने कुरा त कहीँ पनि देखिन त्यो त होइन, नीति छैन।
सरकारको नीति नै छैन त्यसमा।
जस्तो अहिलेसम्म मान्नुहोस् कि नेपालमा A+ ल्याउने विद्यार्थीहरू अहिलेसम्मका या होइन पहिला डिस्टिङसन माथि ल्याउने कहाँ गए भन्ने कुरा राज्यसँग केही रेकर्ड छ? तिनले कति हामीले रिसर्च इन्स्टिट्युटमा राख्यौँ या कति उनले हामीले टेक्नोलोजी नलेज दिए, कति हाम्रो देशलाई अगाडि मुभ गराए भन्ने केही हामीसँग रेकर्ड छ? छैन। सबै मान्छे कस्तो देखियो भने अब A+ ल्याए पनि विदेशै जाने, अब फेल भए पनि तपाईँको विदेशी जाने प्रकारको राज्य भएपछि यहाँ के हुन्छ भनौँ न। त्यसमा त यो क्वेसन पनि छ कि होइन, राज्यप्रति यो क्वेसन पनि छ। त्यहाँ चाहिँ राज्य असफल भएको देखिन्छ। अब टेक्निकल्ली ठ्याक्कै यहीँभित्र हेर्दाखेरि गर्छ भने एउटा द्वैत शिक्षा, किनकि अहिले पनि हामी हेर्दैछौँ सामुदायिक सरकारी विद्यालयका चाहिँ विद्यार्थीहरू धेरै चाहिँ होइन नतिजामा कमजोर आएको छ भनौँ न। त्यसपछि दुर्गम क्षेत्रको कमजोर आएको छ, सबभन्दा बढी चाहिँ सुदूरपश्चिमको विद्यार्थीहरू कम मात्रामा त्यहाँ पास भएको देखिन्छ होइन, 40भन्दा कम छ।
पास भएका छन्।
त्यसपछि कर्णालीमा चाहिँ 45, 46, 41% मात्रै कर्णालीमा पास भएको छ होइन। बढी चाहिँ तपाईँको बागमती पेरिफेरीको अलिक बढी देखिन्छ, तराईमा चाहिँ पश्चिमतिर दुर्गम ठाउँमा एकदम कम आएको छ। त्यसो हुँदा यसमा चाहिँ थुप्रै खालका समस्याहरू छन्। अब राज्यको लगानीको कुरा पनि त्यहाँ आउँछ होइन, जस्तो चाहिँ हामीले भन्छ 20% चाहिँ कम्तीमा बजेट चाहिँ शिक्षामा लगाऊ होइन भनेर हामीले भनेकै छौँ। बाहिर चाहिँ सरकारले साइन पनि गरेको छ थुप्रै ठाउँमा, तर हाम्रो हेर्दाखेरि मुस्किलले 10% पनि बढ्दैन होइन।
जस्तै अब यो एसईईको कमजोर नतिजा आउनु पछाडिका विविध कारणहरू तपाईँले भनिसक्नुभयो, त्यो सँगसँगै जसरी शिक्षा मन्त्रीले उठाएको विषयलाई पनि योसँग लिङ्क गरिँदैछ, शिक्षकहरूले राजनीति गर्दाखेरि पनि यो स्थिति आयो अथवा शिक्षकहरू पढाउने भन्दा पनि बढी राजनीतितिर केन्द्रित हुँदाखेरि यो स्थिति आयो भन्ने आरोप छ, यो यसमा चाहिँ कतिको सत्यता भेट्नुहुन्छ तपाईँ?
यस्तो छ, अब यो चाहिँ कस्तो छ भने अब नेपाल अब मान्छे भनौँ न, कोही पनि मान्छे एउटा चाहिँ फ्री म्यान भनौँ, स्वतन्त्र मान्छे हुँदाखेरि काहीँ न काहीँ उसको पोलिटिकल एफिलिएसन हुन्छ नि, त्यो चाहिँ काहीँ पनि हुँदैन भन्ने कुरा त्यस्तो गर्दाखेरि त्यो चाहिँ एकदम आइडियलिस्टिक कुरा हुन्छ, आदर्शवादी कुरा हुन्छ होइन।
हुन्छ।
फेरि कोही हुनु हुँदैन या यो छैन भन्ने कुरा तपाईँले कोही गर्नु त्यो डिमार्केसन गर्नुहुन्छ भने त्यो पनि आइडियलिस्टिक हुन्छ, सही हुँदैन भन्नु न होइन। काहीँ न काहीँ मान्छे एट्याच हुनसक्छ, उसको विचारधारा हुनसक्छ। के टिचर भने चाहिँ यही समाजको मान्छे हो नि होइन, हाम्रै दाजुभाइ हो नि होइन, उसको घरमा कोही पोलिटिकल पार्टीसँग एफिलिएटेड होला या नहोला पनि होइन। त्यसो हुँदा यसलाई चाहिँ के हो भने त्यही विषयलाई नै वार्की पार बनाउनु हुँदैन। जस्तो हामीले हेर्ने के हो भने त्यो पोलिटिकल पनि ठिक छ होइन त्यो, तर जस्तो मान्नुहोस् कि एउटा शिक्षकले पढाएको विद्यार्थीहरू कति पास भए त्यहाँबाट हामीले हिसाब गर्नुपर्छ कि होइन। जस्तो मान्नुहोस् कि कुनै एउटा स्कुलको म्याथ टिचर होइन, ऊ चाहिँ तपाईँको कुनै पार्टीमा छैन तर उसले पढाएका कोही पनि पास भएनन् भने त्यसलाई हामीले मान्ने कुरा हुँदैन। तर कोही मान्छे कुनै पोलिटिकलले काहीँ एफिलिएटेड होला पनि, तर उसको आफ्नो कामको पर्फर्मेन्समा उसको नतिजा राम्रो छ भने होइन त्यहाँ उसलाई चाहिँ तपाईँको त्यही पोलिटिकल आस्थाकै आधारमा होइन गाली गर्नुपर्ने या चाहिँ गर्नुपर्ने कुरा हुँदैन। त्यसो हुँदा यसलाई चाहिँ रेसनल्ली हेर्नुपर्छ, मात्रै राजनीतिसँग जोडियो कि जोडिएन भन्ने कुराले मात्रै टिचरको मूल्याङ्कन चाहिँ हुँदैन, गर्नु हुँदैन। टिचरको मूल्याङ्कन चाहिँ उसले पढाएको ठाउँमा उसको रिजल्ट के छ होइन, कति विद्यार्थीहरू पास भए या कुन डिग्रीमा होइन डिभिजनमा पास भए, कति विद्यार्थीहरूलाई उसले सिकाउन सक्यो भन्ने कुराले चाहिँ हामीले मापन गर्नुपर्छ जस्तो लाग्छ। र नर्मल्ली पनि एउटा टिचरहरू भने के हो भने समाज बुझ्ने, होइन, विद्यार्थीलाई बुझाउने पनि या होइन पोलिटिकल कुरा सबै कुरा उनले बुझ्छन् नै, त्यो कुरा फेरि ठिक ढङ्गले चाहिँ टिचरहरूले पनि सही राजनीति चाहिँ गर्नुपर्छ भन्ने हाम्रो कुरा छ कि होइन। अहिले जस्तो चाहिँ होइन पुरै चाहिँ असफल पार्टीहरूको या चाहिँ फेरि इतिहासमा फेरि टिचरले राम्रो पनि गरेका छन्। नेपालमा जति पनि परिवर्तनहरू भए त्यसमा चाहिँ शिक्षकहरू र विद्यार्थीको त ठुलो भूमिका छ नि, जोसँग नलेज हुन्छ, इन्फर्मेसन हुन्छ होइन, कनेक्सन हुन्छ, त्यसपछि उनले भनेका कुराहरू सोसाइटीले चाहिँ सुन्छ पनि होइन। गाउँघरतिर कैयौँ भनौँ न टिचरहरूले भनेका कुराहरूले नै कैयौँ चाहिँ समाजहरू अवेर हुने कुरा हुन्छ। त्यसो हुँदा यसलाई चाहिँ एकोहोरो या चाहिँ तपाईँको इरेसनल भएर होइन कि होइन, यसलाई चाहिँ डाइनामिक हिसाबले होइन, डायलेक्टिकल हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। शिक्षकहरू चाहिँ आफ्नो काममा केन्द्रित हुनुपर्छ र उनको चाहिँ विद्यार्थीलाई कति रिजल्ट ल्याए, उनको चाहिँ विद्यार्थीलाई कति सिकाउन सके भन्ने कुराबाट चाहिँ मुख्य त्यो पोइन्टबाट मेजर गर्नुपर्छ जस्तो लाग्छ।
अब थोरै नेपालको राजनीतिक माहौलतिर जाउँ। अब यो नेपालको राजनीतिमा चाहिँ विकल्पको खोजी अथवा युवाहरूलाई नेतृत्व दिनुपर्छ भन्ने चर्चा भएको पनि लामो समय भइसक्यो। अधिकांश पुराना राजनीतिक दलहरूको नेतृत्व पनि अहिले बुढापाका नेताहरूले नै गरिराख्नु भएको छ। खासमा अब यो युवा नेतृत्वको कुरा आउँदाखेरि चाहिँ युवा नेताहरू नेतृत्व लिनका लागि सक्षम भइ नसक्नु भएको हो कि अथवा उहाँहरूले आँट नगर्नु भएको हो कि वास्तवमै पुराना जो नेतृत्व गरिराख्नु भएका मान्छेहरू हुनुहुन्छ उहाँहरूले त्यो कुर्सी छोड्न नखोज्नु भएको, उहाँहरूमा कुर्सी मोह हाबी भएको हो?
यस्तो छ, यसमा चाहिँ अब नेपालमा तपाईँले भने जस्तै उमेरका हिसाबले नेताहरू चाहिँ होइन बढ्दै जाँदाखेरि पनि चाहिँ पोलिटिकल्ली मेजर लिडरसिपमा या सबै ठाउँमा टाँसिरहने या चाहिँ रहिरहन खोज्ने टेन्डेन्सी चाहिँ देखिन्छ। यसलाई पनि फेरि चाहिँ डायलेक्टिकल हिसाबले नै हेर्नुपर्छ म भन्छु होइन। जस्तो मान्छे अब बुढो केलाई भने दुईवटा हुनसक्छ, एउटा एज पनि हो, अर्को चाहिँ उसको सोच पनि हुन्छ होइन। कोही मान्छे चाहिँ तपाईँको बुढो हुन्छ तर त्यसले कामहरू जस्तो मान्नुहोस् कि संसारभरि केही उदाहरण पनि छन्, जस्तो ली क्वान you होइन, सिङ्गापुरको चाहिँ लिडर, उहाँ बुढो हुँदासम्म पनि पोस्टमा हुनुहुन्थ्यो, उहाँले एक हदसम्म केही कामहरू राम्रै पनि गर्नुभएको थियो भनौँ न। अब काहीँ फेरि के छ भने युवै पनि हुनसक्छ मान्छे, तर उसले फेरि तपाईँको होइन त्यो ढङ्गले चाहिँ पर्फर्मेन्स नगर्न पनि सक्छ या गलत डिरेक्सनमा पनि हुनसक्छ। यसलाई चाहिँ डायलेक्टिकल हिसाबले चाहिँ हेर्नुपर्छ र फेरि यो चाहिँ अलिकति सिस्टममै हामीले बसाल्नुपर्छ जस्तो लाग्छ होइन। अब को व्यक्तिलाई भन्नुहुन्छ भनौँ न, मान्छे अब मान्छेको प्रवृत्ति पनि के हुन्छ भने बुढो हुँदै गएपछि झन् मान्छे बस्न या रहन चाहने पनि इच्छा हुनसक्छ। त्यसो हुँदा एउटा सिस्टम चाहिँ हामीले बनाउनुपर्छ। त्यो चाहिँ जस्तो बाहिर पनि थुप्रै देशहरूमा छ, जस्तो मान्नुहोस् कि यो चाहिँ भुटानमै भनौँ न, उनीहरूले कन्स्टिट्युसन संविधानमै राखेका छन्, जस्तो 65 वर्ष भइसकेपछि राजा पनि रिटायर हुने होइन। भुटानमा चाहिँ राजाको सिस्टम हुन्छ, 65 वर्ष पुगेको भोलिपल्ट चाहिँ ऊ चाहिँ रिटायर हुने र उसको छोरा या छोरी मध्ये क्राउन होइन त्यहाँ पोस्टमा आउने भन्ने पनि छ। या एमपीहरू मेम्बर अफ पार्लियामेन्टहरू पनि सर्टेन उमेरपछि होइन रिटायर हुने सिस्टम पनि छन्, या चाइनिजहरूको पनि छ होइन। उहाँको चाहिँ एउटा उमेरमा धेरैजसो चाहिँ उसलाई भनौँ न केही एक्सेसन बाहेक चाहिँ एउटा लेभलमा पुगेपछि एउटा पोइन्टमा पुगेपछि उमेरले हदले पनि उ गर्ने कुरा हुन्छ। किनभने तपाईँको चाहिँ धेरै उमेर बढ्दाखेरि मान्छेले सबै हिसाबले पर्फर्मेन्स गर्न सक्दैनन् होइन। त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। यहाँ पनि एउटा सिस्टमकै माग पनि गर्छ कि अब इन्डिभिजुअल एकजना मान्छे या दुईजना मान्छे भन्न हुँदैन। त्यसो भन्दा दुईवटा कुरा, एउटा चाहिँ उमेर मात्रै होइन, सोच र उसको काम गर्ने तौर तरिका प्रवृत्ति पनि युवा हुनु जरुरी छ। अर्को चाहिँ युवा मात्रै भन्ने, उमेर मात्रै हेर्ने, त्यसपछि उसको अरू कुराहरू, दृष्टिकोणको कुराहरू, कामको पर्फर्मेन्सको कुराहरू होइन नहेर्ने हो भने यसले चाहिँ यो डायलेक्टिकल हिसाबले नै यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। र पछिल्लो तपाईँले भने जस्तो युवाहरू आउनु जरुरी चाहिँ छ होइन, युवाहरू आउनु जरुरी छ, हस्तक्षेप गर्नु जरुरी छ होइन। नयाँ सोच विचार एउटा एनर्जेटिक हिसाबले जति युवाहरूले पर्फर्मेन्स गर्न सक्छन् त्यति अलिक बढी उमेरका पाका नेताहरूले नगर्न सक्लान्, या बढी चाहिँ तपाईँको होइन यो चाहिँ एनालाइटिकल होलान्, या पुरानो हिस्ट्रीले उनलाई चाहिँ होइन एकहोरो प्रकारको पनि बन्न सक्ला, किनकि युवाहरूमा नर्मल्ली पनि अलिक क्रिएटिभिटी बढी हुन्छ। त्यसो हुँदा यो कुरालाई चाहिँ यसरी हेर्दा ठिक हुन्छ जस्तो लाग्छ।
अब विकल्पको कुरा गरौँ। विकल्प विकल्प भनिरहँदाखेरि 2079 को चुनावमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी ऊ पनि सरकारमा सहभागी छ। विकल्प नै भनेर जनताहरूले अथवा पुराना राजनीतिक दलहरू प्रतिको जुन वितृष्णा थियो त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बल पुग्यो अथवा मल पुग्यो र उसले राम्रो एक किसिमको मत ल्याएर चाहिँ ऊ अहिले संसदीय राजनीतिमा प्रवेश गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय गरिरहेका गतिविधि अथवा उसले अगाडि बढाउन खोजेको कार्यदिशा जुन छ यसले गर्दाखेरि चाहिँ विकल्प पनि सही छान्न सकिएन कि भन्ने टीका टिप्पणी पनि भइरहेछन्।
नै ठिक हो, यस्तो छ। अब तपाईँले भन्नुभएको कुरामा के छ भने रासोपाको जस्तो 79को इलेक्सनको जो कुरा गर्नुभयो यसमा दुई तिनवटा कुराबाट हामीले एनालाइसिस गर्नुपर्छ। एउटा चाहिँ अहिलेका पार्टीहरू, त्यसपछि अहिलेको सिस्टमको असफलताको मान्छेमा फ्रस्ट्रेसन एउटा त्यहाँ थियो र होइन, त्यसो हुँदा त्यहाँ पनि मान्छेले एउटा अल्टरनेट खोजिरहेका त्यहाँ थिए र त्यो बेला एक हिसाबले रासोपाले चाहिँ मतदाताहरूलाई या जनतालाई म्यानिपुलेट गर्ने या उनलाई आफ्नो कुराहरू भन्ने हिसाबले एउटा पोजिसनमा आउनुभयो भनौँ न।
खोजे त
तर त्यसको दुई तिनवटा कुरा हुन्छ। जस्तो त्यहाँ पनि हामीले दुई तिनवटा कुरा छ। अहिले पनि के हो भने दुई तिनवटा कुरामा चेन्ज नहुने हो भने जस्तो अहिलेको राज्य व्यवस्थाको आधारभूत क्यारेक्टर होइन, राज्य सत्ताको त थुप्रै चिज छ नि। जस्तो तपाईँले भनेको रासपा पार्टी भनेको के हो भने एउटा पोलिटिकल सेक्सनमा काम गर्ने त्यो संस्था मात्रै हो होइन। त्यसले तपाईँको इकोनोमीमा धेरै गर्दैन, त्यसले तपाईँको चाहिँ जुडिसियरीमा कानुनमा धेरै गर्दैन, न्यायालयमा, त्यसै चाहिँ कर्मचारी तन्त्रमा गर्दैन। राज्य त थुप्रै चिज छ नि, एउटा चाहिँ पोलिटिकल लिडरसिप मात्रै या 10-15 जना सांसद मात्रैले कति गर्न सक्छ भन्नु, उनले कतिवटा ऐन बनाए त्यसलाई रासपाले अहिलेसम्म त्यहाँ गएर कतिवटा ऐन बनाए या त्यसमा पनि कति पोजिटिभ इम्प्याक्ट दिन सके। त्यसमा त यस्तो कुरा छ। हामीले के भन्यौँ भने समग्र संरचनामा चेन्जको आवश्यक छ। यही होइन कि कोही नेता या एउटा पार्टी उसले कुराले हुँदैन रहेछ भने त अहिले प्रुफ भयो नि। पहिला पनि थुप्रै राम्रा होइन अपेक्षा गरिएका मान्छेहरू आएका हुन् नि त, प्रधानमन्त्री नै भए, थुप्रै भए, तर खास परिणाम दिन सकेन। त्यसो हुँदा के हो भने समस्या पनि हाम्रो ठुलो स्केलको छ, सानो समस्या छैन होइन। यो फेरि सानो हिसाबले जसरी हामीले सोचेका छौँ त्यो हिसाबले हल पनि हुँदैन। कोही रासपा आएर कोही अर्को भोलि पार्टी आएर त्यतिले मात्रै हुँदैन होइन। त्यसो हुँदा हामीले एउटा फाउन्डेसनमै काम गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ राज्य व्यवस्थामा के के हामीले रिफर्म गर्ने हो होइन, राज्य व्यवस्थाको परिवर्तन हामीले के के गर्नुपर्ने हो। अनि एउटा हामीले पछिल्लो के भन्यौँ भने जस्तो चाहिँ अहिलेको संसदीय व्यवस्थाको चाहिँ अस्थिरता जो छ, 5-5 महिनामा सरकार फेरिने कुरा जो छ, यसको विकल्पमा त हामी जानुपर्छ नि होइन। यसको विकल्पमा प्रत्यक्ष जनताद्वारा चाहिँ प्रमुख चाहिँ कार्यकारी चुन्ने व्यवस्थामा हामी जानुपर्छ भनेर त हाम्रो चाहिँ नेपाली विशेषताको समाजवादमा हामीले त डिबेट गरेका, प्रस्ताव गरेका छौँ होइन। कम्तीमा रिलेटिभली स्टेबिलिटी चाहियो, स्थिरता पनि चाहियो। अहिले चाहिँ के छ भने खराब राजनीतिको स्थिरता होइन, त्यहीँभित्रका पात्रहरूको अस्थिरता, दलाल राजनीतिको स्थिरता। जस्तो मान्नुहोस् कि तपाईँ चाहिँ कम्युनिस्टको सरकार आओस् कि अहिलेको भएका नाम चलेकामा काङ्ग्रेसको सरकार चाहिँ डेमोक्रेटको सरकार आओस्, जनतालाई खास फरक पर्दैन कि, खास त भिन्नता पनि थाहा हुन्न। भनेको छ कम्युनिस्ट पार्टी भन्छ एउटाले, अर्कोले चाहिँ डेमोक्रेटिक प्रजातन्त्रवादी पार्टी भन्छ। खासमा त्यसको आइडियोलोजिकल डिफ्रेन्सेस छ नि, तर खासमा जनताको जीवनमा चाहिँ त्यसले केही पनि फरक पार्दैन। अनि यस्तो प्रकार त्यसो हुँदा हामीले मैले छोटोमा भन्न खोजेको के छ भने त्यसो हुँदा अहिलेको चाहिँ त्यो पार्टी जस्तो राजसभाकै कुरा पनि होइन, जो चाहिँ उनले फाउन्ड जो जुन आधारमा उनीहरू खडा भए होइन, त्यो आधार कमजोर थियो।
अब एउटा
अहिले लिडरसिप पनि तपाईँले हेर्नुभयो, त्यो पार्टीका प्रमुखको पनि हामीले त्यो बेला पनि बनाएको थियौँ होइन। त्यो प्रकारको चाहिँ मोरल ग्राउन्डले होइन नेपालको भविष्य लेख्न सकिन्न, भविष्य जनतालाई त्योप्रति चाहिँ गाइड गर्न सकिन्न। 2-4 दिनलाई या 1-2 महिनालाई हुनसक्छ, तर त्यसको निम्ति एउटा होइन चाहिँ राम्रो मोरल ग्राउन्ड पनि चाहिन्छ, स्ट्रगलको हिस्ट्री पनि चाहिन्छ होइन, तपाईँको फ्युचरप्रति भविष्यप्रति चाहिँ एउटा क्लियर भिजन पनि चाहिन्छ। त्यसो हुँदा त्यसको निम्ति एउटा पार्टमा मात्रै होइन, पोलिटिकल पार्टमा मात्रै होइन, राज्यको समग्र होइन संरचनामै पनि परिवर्तन गर्ने र त्यसपछि स्टेबल एउटा लिडरसिप होइन, एउटा चाहिँ स्टेबल लिडरसिप दिने या स्टेबल चाहिँ तपाईँको गभर्नेन्स होइन शासन गर्ने त्यो चाहिँ सिस्टम हामीले डेभलप गऱ्यौँ भने मात्रै चाहिँ हाम्रो देशका समस्याहरू हल गर्न सकिन्छ।
अब अहिले पछिल्लो समय पुराना राजनीतिक दलहरूका अथवा अधिकांश राजनीतिक दलहरू चाहिँ मिसन 2084 भनेर लागि पर्नु भएको छ। निर्वाचनलाई मात्र फोकस गर्छन् राजनीतिक दलहरूले भन्ने आरोप पुरानै हो, तर अहिलेको यो मिसन 84ले पनि त्यसलाई थप पुष्टि गरिदिएको छ। खासमा नेपाल कम्युनिस्ट पार्टी 2084मा निर्वाचनमा जानका लागि तयार हो अथवा यो तयार हुनु पछाडिका चाहिँ कारण के हुन्, प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, अब यो चाहिँ अहिलेको जो सिस्टम छ यो भित्र दुई तिनवटा कुराहरू छ, जस्तो स्थानीय निकायको कुरा छ, त्यसपछि प्रदेशहरूको कुरा छ, केन्द्रको होइन सङ्घीय चाहिँ संसदको कुरा, यो तिनवटा भइहाल्यो। यसमा चाहिँ हामीले भनेको के हो भने एउटा लङ रनमा होइन, लङ रनमा चाहिँ यो सिस्टमलाई नै हामीले चेन्ज गर्नुपर्छ। सिस्टम भने पोलिटिकल कुरा मात्रै होइन, होइन पोलिटिकलमा पोलिटिकल सिस्टमको पनि तिन चारवटा कुराहरू छ, जस्तो चाहिँ यो चाहिँ संसदीय व्यवस्थाको अस्थिरताको कुरा छ, अहिलेको चाहिँ सङ्घीयताको मोडलको विषयमा थप डिबेटको आवश्यकता छ होइन, बाहिर पनि कुरा उठाएको छ होइन। अहिलेको सङ्घीयता चाहिँ जो चाहिँ यो तपाईँको दलाल पुँजीवादी प्रकारको सङ्घीय एउटा पोलिटिकल सिस्टमका हिसाबले, इकोनोमिक सिस्टमका हिसाबले त्यहीँ पनि खास जनताले चाहिँ मुक्ति पायो कि पाएन होइन, खास चाहिँ तपाईँको क्षेत्रका मान्छेहरूले चाहिँ मुक्ति पायो कि पाएन या क्षेत्रको विकास भयो कि भएन भन्ने कुरा पनि क्वेसनेबल छ भनौँ न, क्वेसन छ। त्यसो हुँदा यसको कुरा पनि छ। र त्यसपछि तपाईँको चाहिँ अब स्थानीय स्तरमा फेरि कयौँ फेरि राम्रा पोजिटिभ कुराहरू पनि छन्, जो त्यहाँको स्थिरताको कुरा छ होइन, त्यहाँ चाहिँ स्थानीय निकायहरूको स्थिरताको कुरा, त्यहाँ केही कामहरू हुन खोजेका पनि छन्, फेरि समस्याहरू पनि छन्, त्यहाँ त्यही स्तरका समस्या पनि देखिन्छ। त्यसो हुँदा यो तिनटै कुरा छ। हामीले लङ रनमा चाहिँ एउटा चाहिँ ओभरअल चाहिँ राज्य व्यवस्था या सिस्टमको चेन्जको कुराको डिबेट हामीले गरेका छौँ होइन। नेपाली विशेषताको समाजवादको हामीले कन्सेप्टसहित त्यो डिबेट पनि गर्दैछौँ। र यो बिचमा चाहिँ यो इलेक्सनलाई यदि यो आउने इलेक्सनमा हाम्रो पार्टीले अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ केन्द्रीय समितिबाट आउने इलेक्सनलाई प्रयोग गर्ने हैन, यसलाई प्रयोग गर्ने र जनताको पक्षमा स्थानीय तहदेखि केन्द्रसम्म जति कामहरू गर्न सकिन्छ हैन, बाहिर सडकबाट पनि हामीले गरिरहेका छौँ हैन, संसदमा जस्तो यहीँ पनि हामीले थुप्रै विषयहरू उठाउन सकिन्छ हैन। कैयौँ कुराहरू भनौँ न, धेरै फेरि चाहिँ जनविरोधी कामहरू हुने त संसदबाट हुन्छ नि, जस्तो नेपालमा एमसिसी कहाँबाट पास भयो, त्यो सडकबाट होइन हैन, सडकबाट जनताले विरोध गरेका थिए, एमसिसी पास संसदभित्रबाट भयो। या अरू थुप्रै करप्सनका कुराहरू हुन्छन्, थुप्रै थुप्रै भनौँ न। त्यसो हुँदा कैयौँ कुरामा चाहिँ जनताको पक्षमा आवाज पनि उठाउन सकिन्छ या जनताको पक्षमा काम पनि हैन रिलेटिभली सम्भव हुने कामहरू गर्न सकिन्छ। त्यसो हुँदा जनतासँग जोडिने हिसाबले चाहिँ 84को इलेक्सनलाई चाहिँ प्रयोग गर्ने हैन, जनतासँग जोडिने भन्ने छ। तर त्यो भनेको के हो भने यही संसदीय व्यवस्था यो सबै चाहिँ सिस्टमभित्रै गएर डुब्ने या यो नै हाम्रो गोल भन्ने होइन। हामीले गोल चाहिँ हाम्रो लक्ष्य चाहिँ यो व्यवस्थालाई चेन्ज गर्ने हो, समाजवादी व्यवस्था स्थापना गर्ने हो र त्यसको चाहिँ यो पूरकको रूपमा या सहयोगीको रूपमा हैन जनतासँग जोडिने कुरामा या हामीले जनताको सेवा गर्ने कुरामा सम्भव ठाउँहरूमा चाहिँ हामीले गर्नुपर्छ भन्ने गरी हाम्रो नीति बनेको छ।
अब यो तपाईहरूले चुनावमा जाने कुराहरू बाहिरिँदै गर्दाखेरि, यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ कुनै बेला निर्वाचन बहिष्कार गर्ने अथवा निर्वाचन बिथोल्नका लागि अग्रसर हुने पार्टी चाहिँ यो पनि सत्ता स्वार्थका लागि चाहिँ चुनावमा जान लाग्यो भन्ने आरोप पनि छ। यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ?
अनि यस्तो हुन्छ, अब यो चाहिँ सङ्घर्षका विभिन्न रूपहरू हुन्छन् होइन, स्ट्रगलका विभिन्न पोइन्टहरू सधैँ एउटै हुँदैन, यो चाहिँ स्ट्याटिक हुँदैन होइन। पोलिटिकल मुभमेन्ट भनेको एउटा स्ट्याटिक तरिकाले जाँदैन या एउटा जमेको पोखरी जस्तो हुँदैन होइन। एउटा रिभोल्युसनरी पार्टी या चेन्ज गर्ने पार्टीको त झन् त्यो डाइनामिक नै हुन्छ, कैयौँ चिजहरू चेन्ज हुँदै जान्छ होइन, त्यसको स्ट्राटेजीहरू, त्यसको चाहिँ कार्यनीतिहरू। त्यसो हुँदा अहिले चाहिँ के हो भने यो चाहिँ कुनै बेला जस्तो हामीले भन्यौँ बहिष्कार पनि भयो, लामो समय बहिष्कार पनि भयो, त्यो बेला हामीले जनतामा एउटा स्थापित गर्न पनि थियो होइन, अहिलेको व्यवस्था असफल छ है होइन, यो व्यवस्था, यो चाहिँ संविधान, यो लिडरसिपबाट हुँदैन हामीले त भन्यौँ नि, त्यही भएर हामीलाई प्रतिबन्ध पनि लाग्यो होइन। यो संविधान बन्ने बित्तिकै यहाँ कस्तो डिबेट हुन्थ्यो भने नेपालमा चाहिँ अब राम राज्य हुन्छ होइन, सुनको थालमा जनतालाई चाहिँ होइन खानेकुरा हुन्छ भन्ने जस्तो डिबेट हुन्थ्यो नि, समृद्ध नेपाल सुखी नेपाली भन्ने प्रकारको नारा दिएर गरिन्थ्यो, हामीलाई ब्यान पनि प्रतिबन्ध पनि गरियो नेपाल कम्युनिस्ट पार्टीलाई। तर हामीले के भन्यौँ भने त्यो लिडरसिप, त्यो सोच, यो व्यवस्थाले त्यो कुरा हामीलाई दिँदैन है। अनि त्यो बेला हामीले भन्यौँ एनसेल जस्ता कम्पनीहरूको अगेन्स्टमा हामीले स्ट्रगल गऱ्यौँ या अरू थुप्रै राष्ट्रघाती सन्देश एमसिसी नै भन्नुहोस्, त्यत्रो हामीले सङ्घर्ष गऱ्यौँ। तर अहिले त्यो कुरा त प्रुभ भयो नि त होइन, त्यो बेला समृद्धिको लागि थियो कि या देश जनताको लागि थियो कि त्यो कुरा होइन, त्यो चाहिँ सीमित पार्टीहरूको नेताहरूको स्वार्थको लागि थियो भन्ने कुरा प्रुभ भयो नि। त्यसो हुँदा त्यो बेला हामीले स्ट्रगल पनि गऱ्यौँ। तर अहिले फेरि के छ भने यो पोइन्टमा आउँदा जनतासँग जोडिने अर्को, यो पनि अर्को तरिकाको सङ्घर्ष नै हो होइन, जनतासँग जोडिएर जनता त्यहीँ भित्रबाट आवाज उठाउने कुरा हो होइन। संसदमा या हाम्रो पार्टी जाँदाखेरि यदि होइन 84मा त्यो स्थिति आयो भने त्यहाँ गएर हामी एमसिसी पास गर्नेहरूका विरुद्धमा स्ट्रगल हुन्छ नि त होइन, या चाहिँ स्थानीय निकाय सबैतिर भन्नु न, या देश चाहिँ राष्ट्रघाती सन्धि सम्झौताहरू पास हुँदा जनताको पक्षमा बोल्ने मान्छेहरू होइन त्यहाँ हुन्छ नि, नेपाल कम्युनिस्ट पार्टीले बोल्छ। त्यसो हुँदा यसलाई पोजिटिभली हामीले त्यसरी चाहिँ प्रयोग गर्ने कुरा सोचेको, यो त सत्ता लिप्सा या अरू कुरासँग सम्बन्धित होइन, किनकि हाम्रो पार्टी भनौँ न पछिल्लो चाहिँ होइन हाम्रो पार्टीको लिडरसिपदेखि सबै सेट होइन, जुन जुन पार्टीबाट हामी फरक भएर आयौँ त्यहाँ पनि थुप्रै अपर्च्युनिटी छोडेर होइन सरकारमै भएका या संसदमै भएका थुप्रै नेताहरू होइन लिडरहरू हाम्रो पार्टीमा हुनुहुन्छ। त्यसो हुँदा त्यो सत्ता लिप्सा या अरू कुरा होइन, हामी चाहिँ जनतालाई होइन हाम्रो देशलाई स्वाधीन बनाउने होइन, जनतालाई अधिकार सम्पन्न बनाउने र अहिलेका जो सङ्कटहरू छ त्यसबाट कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी यो निकास दिन सक्छौँ होइन, कसरी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयलाई केन्द्रमा राखेर अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ अहिले पछिल्लो समय चाहिँ कम्युनिस्ट एकताको कुरा पनि फेरि सतहमा आएको छ, कता कता चर्चा भइरहेको छ। अखिल समाजवादी एउटा विद्यार्थी संगठनका हिसाबले, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीको एउटा नेताको हिसाबले चाहिँ अहिले नेपालमा कम्युनिस्ट एकताको सम्भावना कतिको देखेको छ र तपाईँको पार्टीभित्र चाहिँ यो एकताका बारेमा छलफल भएको कुराहरू चाहिँ सतहमा जसरी आइरहेका छन्, अखिल नेपाल कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट एकताको पक्षमा छ भन्ने आवाजहरू जसरी सुनिएका छन्, यसमा कतिको सत्यता हो?
यस्तो छ, अब यसमा के छ भने कम्युनिस्टहरू एक ठाउँमा आउनु नै पर्छ। जस्तो जो यदि कम्युनिस्ट हो भने भनौँ न, कम्युनिस्ट विचारधारा मान्ने, त्यो राजनीति मान्ने या त्यो चाहिँ होइन विचारधाराद्वारा लैस मान्छे हो भने या पार्टीहरू हुन् भने वास्तविकै फेरि देखाउनको लागि हो भने त त्यो भएन, तर रियलमा त्यस्तो हो भने चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा छ। किनकि नेपालमा चाहिँ के भयो भने कम्युनिस्ट पार्टीहरू थुप्रै जस्तो जनमतका हिसाबले होइन करिब चाहिँ 65% जनमत वामपन्थी या कम्युनिस्ट मन पराउने जनताको चाहिँ छ। तर फेरि पार्टीहरू सबै विभाजित हुँदाखेरि होइन त्यो चाहिँ एकदम तितर बितर भयो जस्तो, या अर्को फेरि कस्तो भने कम्युनिस्ट नाम गरेकै पार्टीहरू फेरि ले जनतामा यति निराशा बाँडिरहेका छन् या असफल चाहिँ प्र्याक्टिस गरिरहेका छन् होइन, त्यसले पनि तपाईँको के छ भने जनतामा एउटा वितृष्णा जस्तो पनि छ। त्यसो हुँदा हाम्रो पार्टीले के भन्यो भने सही कम्युनिस्ट, वास्तविक कम्युनिस्टहरू होइन एक ठाउँमा आउन जरुरी छ होइन, त्यसको निम्ति हामी खुला छौँ फेरि। तर फेरि त्यो के हो भने त्यो चाहिँ कोही सत्ता गठजोडको लागि या चाहिँ तपाईँको अहिले लेनदेनको कुरा नभएर नेपालको चाहिँ कम्युनिस्ट मतलाई हैन, वामपन्थी मतलाई पनि चाहिँ एक ठाउँमा ल्याउने, त्यसपछि चाहिँ नयाँ तरिकाले अगाडि बढ्ने हैन। पुरानै अहिले कस्तो छ भने कम्युनिस्ट आन्दोलनमा पनि पुरानै फिलोसफी पुरा हैन, कैयौँ कुरा त पुरानै हुन्छ, तर ए टु जेड सबै कुराहरू पुरानैकै कपी पेस्ट गर्ने हिसाबले चाहिँ अगाडि कम्युनिस्ट आन्दोलन बढ्न सक्दैन हैन। उही चाहिँ तपाईँको पुराना थ्योरीहरूलाई घोक्ने रट्ने त्यही कुरा चाहिँ भन्ने कुराले मात्रै हुन्छ। त्यसो हुँदा हाम्रो पार्टीले चाहिँ कैयौँ कुरामा नयाँ डेभलप पनि गरेको छ हैन। जस्तो चाहिँ तपाईँको फिलोसफीको कुरामा, दर्शनको कुरामा हामीले विकास गरेका छौँ, अर्थतन्त्रको कुरामा, इकोनोमीको कुरामा हामीले कसरी नयाँ तरिकाले सोच, या कल्चरको कुरामा तपाईँ सी जाति हैन हामीले बनाएका छौँ। यो कम्युनिस्ट आन्दोलनको नयाँ डिबेट पनि हो हैन, सी कल्चर पनि छ, सी संस्कृति भनेर बनाएका छौँ। जस्तो कि हामीले कोही चाहिँ बच्चाहरू जन्मिँदा हामीले कसरी चाहिँ मनाउने हैन, कोही चाहिँ घरमा दुःखद घटना भयो हैन, त्यो बित्ने मान्छेहरू बित्ने स्थितिमा हामीले कसरी त्यसलाई चाहिँ मनाउने या कसरी त्यसलाई सेटल गर्ने, विवाहहरू हुन्छ त्यसमा चाहिँ हामीले कसरी, कैयौँ कुराहरू छ नयाँ हैन विकल्प हामीले दिनुपर्छ। कम्युनिस्टहरूले विकल्प दिनुपर्छ। कम्युनिस्टहरू भनेको हैन रूढिवादी पुरानै तपाईँको कुरा गर्ने भयो भने त कसरी त्यसले लिड गर्नु। त्यसो हुँदा नयाँ कम्युनिस्ट स्कुल हैन, नयाँ सोच, नयाँ थट सहितको चाहिँ कम्युनिस्टहरूको एकता आवश्यक छ। कम्युनिस्ट मात्रै होइन हैन, देशलाई माया गर्ने, तपाईँको चाहिँ डेमोक्रेटिक हैन राख्ने चाहिँ विचारधारा राख्ने मान्छेहरू पनि एक ठाउँमा आउनु जरुरी छ। अनि यो चाहिँ डेमोक्रेट र त्यसपछि कम्युनिस्ट भनेर पुरै डिमार्केसन गरिदिने यहाँ हैन। यहाँ चाहिँ के भयो भने मान्छेलाई पार्टी पार्टी भनेर पुरै विभाजन गरिदिने कि एउटा पार्टीले अर्को पार्टीले स्वीकार, जनताको तहमा त्यो होइन नि हैन। माथि केही मान्छेहरू होला, नेताहरू केही होला, तर जनताको लेभलमा जानुभयो भने त हैन डेमोक्रेट पार्टीलाई भोट हाल्ने जनता गरिबको पनि समस्या उही छ हैन, कम्युनिस्ट पार्टी भन्नेलाई भोट हाल्ने जनताको पनि समस्या उही छ हैन। त्यसो हुँदा त्यो जो समानता छ हैन, जहाँ चाहिँ गाँठो छ त्यहाँ हामीले समाउनुपर्छ र जनतासँगको एकता हैन, सही कम्युनिस्टहरूसँगको एकता चाहिँ गर्नुपर्छ भन्नेमा हामी छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई र यो टेलिभिजनलाई, हाम्रो विद्यार्थी सङ्गठन अखिल समाजवादी र हाम्रो पार्टीका पनि विषयहरू जनताको बिचमा लिने मौका दिनुभएकोमा
हस्, thank you so much sir.
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।